Hello everyone, welcome to my YouTube channel बुहारी ग्रुप। ल साथीहरू, मेरो नयाँ युट्युब च्यानल बुहारी ग्रुपमा सबैजनालाई स्वागत छ। सबैजनाले मन पराइदिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। ल साथीहरू, आज चाहिँ म घरमै छु होइन। म त धेरै घुम्ने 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 कामहरू परिरहेको, तर आज चाहिँ म घरमै छु, शुक्रबारको दिन। त्यही भएर अनि आज म घरमा भएको कारणले गर्दाखेरि चाहिँ घरमै हामीले केही बनाएर खाने। मेरो ससुरा बाबाले चाहिँ लौ न केहीको बनाएर दिनु न भनेर भनिरहनुहुन्छ, किनभने बेला बेलामा घरमा चाहिँ हामी मोमोहरू, चाउमिनहरू, यस्तै यस्तै फास्टफुडहरू बनाएर खाने गरिरहेको छौँ। अनि हौ ल, अनि त्यस पछाडि अनि अहिले निकै दिन भइसकेको थियो, हामीले अनि मोमो खाने प्लान गरिरहेका थियौँ, तर अहिले अलिक व्यस्त भएर यस्तो भइरहेको छ। तर अब भोलितिर फेरि पर्सितिर कुन दिन हुन्छ हामी मोमो खाएको भिडियो पनि म लिएर आउनेछु। आज चाहिँ हामी खाँदैछौँ साथीहरू, के भने तपाईँलाई म देखाउनेछु ल। के भने यो हेर्नु होला, यो चाहिँ हाम्रै बारीमा फलेको लोकल आलु हो। अनि यो आलु उसिन्दैछु। अनि आज चाहिँ हामी के के खानेछौँ तपाईँलाई बनाएर देखाउनेछु होइन। अनि त्यसपछि बाहिर बहिनीहरू पनि हेर्नु ल के लाउँदैछ, पर मेरो बुहारी पनि छ। अनि हाम्रो आजको कार्यक्रम के के हुने रहेछ म तपाईँलाई देखाउनेछु, भिडियो पुरा हेर्दै गर्नुहोला। आजको मौसम चाहिँ एकदम राम्रो छ साथीहरू। अनि त्यस पछाडि आज पानी पनि अलिक परेको छैन, हिजो रात चाहिँ पानी परेको थियो। अनि अहिले हावा चाहिँ चलिरहेको छ। यहाँ आगो फुकौँ भनेको आगो फुक्नु पनि दिएको छैन होला जस्तो छ हावाले। अनि यहाँ बाबा चाहिँ गलेर आउनुभएको छ बारीमा काम गरेर। है बाबा, हाम्रो घरको एकदमै इमान्दार बाबा काम गर्ने हुनुहुन्छ मेरो ससुरा बाबा। खै हाँस्नु न, हेरौँ, हाँस्नु न हौ बाबा। पिर परेको हो कि खुसी भएको भित्रभित्र भन्नु त। आज त चाउमिन डे पो थाहा छ, चाउमिन पकाएर बाबाको फेभरेट हो नि त चाउमिन चाहिँ। चाउमिन मोमोहरू चाहिँ हाम्रो बाबाको फेभरेट हो। अनि भित्र बहिनीहरू पनि तयार गर्दैछ होइन। अनि बाबा र म चाहिँ आज इङ्ग्लिस बोल्ने भनेको, बाबा र म चाहिँ इङ्ग्लिस मात्रै बोल्ने, अनि जसले नेपाली बोल्छ अनि यो कुचोको डन्ठा पङ्ग हानिहाल्ने भन्ने एउटा शर्तमा चाहिँ हामी इङ्ग्लिस बोल्न आँटेको छौँ। अनि म र बाबा होइन, जसले चाहिँ नेपाली बोल्छ मिस्टेक गरेर इङ्ग्लिस बोल्यो त्यसले चाहिँ कुटाइ खाइहाल्ने भनेर शर्त राख्न आँटेको नि बाबा। ल इङ्ग्लिसबाट बोल्नु तपाईँले, मलाई के के भन्नु मन लागेको छ तपाईँले, लु मलाई इङ्ग्लिसबाट भन्नु त बाबा। प्लिज लुक लुक यार, फादर इन ल, ससुरा बाबालाई फादर इन ल। अनि के त, अनि ससुरा बाबालाई फादर इन ल भन्दैन त, लुक यार भन्नु न। खै तपाईँले पनि भन्नु हुँदैन, हाँस्नु मात्रै, इङ्ग्लिसमै हाँस्नु क्या हाँस्दाखेरि। आयो ल, बाबाले इङ्ग्लिसबाटै खोकिदिनु हुँदैछ, डर लागिरहेछ नि त कुटा खान्छु कि भए यस्तोले भनेर। होइन बाबा, बेला न बेलाको यो हावाले होला हौ खोकी आएको। लु भन्नु त इङ्ग्लिसबाट मलाई। अनि तिनीहरू अब माइनस गर्नुपर्छ नि त यता तिनवटालाई। हाम्रो यहाँनिर आजको कार्यक्रम सुरु हुँदैछ साथीहरू। यसको हाकाहारीको बेलामा हामीले यसरी आफ्नै आइडिया लगाएर साथीहरू यसरी अब खाना नपकाइकन भएन।
ग्यास आएन अरे दिदी, म त आएको छ माथि त। के
भोलि दिदीले ल्याइदिनुहुन्छ।
होइन, अर्को आधी भए पनि राख्नु नि। आएको छ। आधी मात्रै आएको छ त, आएको छ।
आधी होइन, हामी यसरी पुरा आगोमा पकाउँछौँ साथीहरू, पुरा पकाउँछौँ हामी, आधीले हामीलाई काम चल्दैन। ल हाम्रो कान्छी कान्छीहरू पनि भेट भइसक्यो, थ्री कान्छी। अनि अब हाम्रो यहाँ कार्यक्रमहरू सुरु भइसक्यो साथीहरू। आगोमा हामीले आलु चप चाउमिन अगाडि चाहिँ हामीले यस्तो एक भाँडा लोकल स्टाइलले चटपटे पनि बनाएर खाइसक्यौँ साथीहरू। कोही खाँदैछन् अलिअलि, अनि कोही चटपटेवालाहरूले पनि यस्तो बनाउनु सक्दैन। हजुर, हाम्रो घरको राजा चाहिँ के गर्दैछ हेर्नु यहाँ राजा चाहिँ। ल यो चाहिँ चाउमिनको लागि रेडी हुँदैछ साथीहरू। अनि घरमा जब चाउमिन मोमोहरू बनाउँछ नि त्यति बेला चाहिँ फेरि हाम्रो स्पेसल कुक चाहिँ मै हो कि मै हो होइन। सुकुटीको अचार यो चाहिँ बुवाहरूले बनाइदिएको होममेड अचार साथीहरू। यहाँ चाहिँ चाउमिनको लागि रेडी हुँदैछ। अनि अरू बेला चाहिँ म फेरि मान्थ्यो भने मान्थ्यो भनेको माद्दाङ भनेको बान्ताको भाषामा माद्दाङ सक्यो। अरू बेला चाहिँ फेरि कुकपेनमा फेरि मान्थ्यो हो। अनि जब घरमा चाउमिन मोमोहरू यस्तो यस्तो मासु सासुको आइटमहरू बन्छ भने चाहिँ फेरि अगाडि चाहिँ मै सर्छु है साथीहरू। के हो दिमाग खराब, म बाउलाई कि मोमोमा पनि मसौरा अरे, चाउमिनमा पनि मसौरा अरे, आलुचपमा पनि मसौरा अरे।
लाउँदैन रहेछ त, लाउँदैन। लाउँदैन आलुचपमा खासै नि दिदी।
बाबा चाहिँ लाउनुहुन्छ क्या, बाबा अर्कै।
इन्डियन पऱ्यो
के ल हाम्रो आलुचप चाहिँ पाक्दैछ है साथीहरू।
पकौडा पनि हुन्छ त्यसैको मात्रै पकौडा मिठो हुन्छ, तर टाँस हुन्छ।
अनि आलुचप पाक्दाखेरि आलु त्यहाँ
यहाँनिर यो चाहिँ अब चाउमिनको लागि साथीहरू यो पनिर हो। अनि मेरो बाबा चाहिँ भेज भएको कारणले गर्दाखेरि यहाँ पनिरमा बनाइदिन आँटेको छु ससुरा बाबालाई चाहिँ, किनभने बाबाले चाहिँ भेज हुनुहुन्छ नि त, त्यही भएर पनिरमा उहाँको लागि चाहिँ बनाइदिँदैछु। कस्तो हुने रहेछ म पुरा भिडियो देखाउने छु। अरू सामानहरू सब यहाँ रेडी छ साथीहरू, मटर, यहाँ हरियो मटर। ल फाइनल लुक चाहिँ हेर्नु साथीहरू, यो चाहिँ पनिर भेज चाउमिन बाबाको लागि रेडी भइसकेको छ। अब फेरि हामी अरूको लागि दिँदैछौँ। उहाँ एक लट बच्चा बच्चीहरू चाहिँ खाँदैछ। अनि अब ठुलोहरूको पालो।
ल,
ल
त्यो त धेर भयो होला हो।
जेठी बुहारी चाउमिन ल्याउने, कान्छी बुहारी
अचार त्यहाँ अगाडि पछाडि बाबाको, अनि बाबा भाग्ने इरानतिर नि। बाबा कस्तो भएछ भन्नु त, कस्तो बनायौँ?
हजुर,
जेठी बुहारी चाउमिन मरा टक्का, कान्छी बुहारी अचार बोकेर पछि पछि, बाउ भाग्ने इलामतिर। के गर्नु, जिन्दगी यस्तो छ साथीहरू, जिन्दगी यस्तो छ, जिन्दगी यस्तो छ।
यो पनिर पनिर पनिर।
कस्तो वान पिस खोइ हात यस्तो गर्नु न, अनि राम्रो भएको त यत्रो बुढी औँला पो देखाउनु पर्छ त। खै तपाईँलाई पनि मिठो मिठो? ल बाबालाई एकदम धन्यवाद।
धन्यवाद।
अचार कान्छी बुहारीको, चाउमिन जेठी बुहारीले होइन।
हजुर हजुर।
अब ह्याप्पी। अब गाउँ डुलो भनेर रिसाउने कि नरिसाउने बाबा? ल हाम्रो चाउमिन चाहिँ यहाँनिर पाकिसकेको छ है साथीहरू, चाउमिन चाहिँ पाकिसकेको छ।
म त थोरै लगाइदिनु है, अघि आलुचप लगाइसकेँ। त्यो खायो
अनि हामी चाउमिन खाने हामी सबै कतिजना छौँ हामी, लड्की लोग है हम लोग, हामी लड्की लोग है।
कान्छी गिलास न यो माथिको लुगा भिज्छ भनेर त्यो उयो गरेको क्या माथिको डसमा।
ल साथीहरू, हाम्रो आजको घरमा के के बनाएर खायौँ देखाउँदा देखाउँदै यस्तो पानी आउनु आँट्यो नि साथीहरू, हावा हुन्डरी पानी आउनु आँट्यो। अनि त्यस पछाडि सब लाइनहरू बत्तीहरू गएर अँध्यारो छ। अनि अब मेरो फेरि भोलिको भिडियो आउनेछ ल साथीहरू, यसमा हेर्दै गर्नु होला। अहिलेको लागि चाहिँ यो भिडियो यस्तो, किनभने हेर्नुहोस् त बाहिर कस्तो हावा हुन्डरी कालो बतासहरू आएर यस्तो भइरहेछ। ल साथीहरू, आज शनिबारको दिन, हिजो शुक्रबारको दिन हाम्रो घरमा के कति के कसो बनाएर खायौँ तपाईँहरू हेरिसक्नु भइसकेको छ। र आज शनिबारको दिन चाहिँ दिनभरि यस्तो झरी पानी परिरहेको छ। अनि फेरि आज हाम्रो घरमा चाहिँ पाहुना आउनुहुनेछ। अनि को पाहुनाहरू आउनुहुँदैछ भिडियो अन्त्यसम्म हेर्दै गर्नु ल। अनि पाहुनाको लागि चाहिँ माथि बहिनीहरूले चाहिँ तयारी गर्दै हुन्छ। अनि के के तयारी गर्दैछ म भिडियोमा देखाउने छु। भित्र चाहिँ हाम्रो ससुरा बाबा चाहिँ टिभी हेर्दै हुन्छ, यस्तो चाहिँ समाचारै यसरी टिभी हेर्नुहुन्छ।
वनीकरण आगलागी व्यवस्थापनका लागि समुदायलाई सचेत पार्ने उद्देश्यले डिभिजन वन कार्यालय बैतडीले समेत वन डढेलो नियन्त्रण सप्ताहको अवसरमा समुदाय स्तरमा यसबारे अभ्यास गराइरहेको हो।
चिया खानुभएको होइन? लड जान्छु अब। के के पाक्यो? कुखुराको यो चाहिँ रोस्ट पाकिसकेको छ साथीहरू। अनि यो चाहिँ च्याउको अचार, तरकारी चाहिँ बिहानको, यो चाहिँ पनिर अनि यहाँ चाहिँ आलुदम पाक्दैछ साथीहरू बाहिर, यस्तो पानी झरी भइरहेछ। मेरो भिडियो कहिले हेऱ्यौ? कहिले कहिले हेऱ्यौ भन्छ? ल ल ल ल, यस्तो मौसम चाहिँ आज एकदम के हो के हो यो साथीहरू, ठिकै छ र पनि। आउनु न, आउनु न, आउनु न। ल साथीहरू, पाहुना घर चाहिँ यही हो, बत्ती देखिरहेको मेरो कान्छीको फुपूहरूको घर। अनि फुपूहरूलाई नयाँ बेहुला बेहुलीलाई स्वागत गर्दैछु। अनि आइसक्नु पर्छ, म भिडियो गर्छु ल। के के ए मेरो पाहुनाहरू त अघि आइसक्नु भएछ, तल थियो क्या मोबाइल हेर्दै त झनै झिपिका पो भएछु। हजुर ल, हाम्रो पाहुनाहरू चाहिँ आइसक्नु भएको छ। ल हाम्रो पाहुनाहरू चाहिँ अब खाना खाएर भेटघाट गरिसकेर चाहिँ तल झरिसक्नु भएको छ। अब किनभने हाम्रो यहाँ पल्लो घर माइजूकोमा चाहिँ अनि आज त्यहाँ पनि कार्यक्रम छ अरे, अनि जानुपर्ने, त्यही भएर जानुभयो। अनि हाम्रो छोटो मिठो भेटघाट भएको लागि धन्यवाद हाम्रो नयाँ बेहुला बेहुलीलाई शुभकामना सहित। अब हामी अरू घरको मान्छेहरूको भेटघाट हुन्छ अब।
ल साथीहरू, मेरो यो भिडियो चाहिँ अब म यहीँ अन्त गर्न चाहन्छु। फेरि पनि नयाँ भिडियोको साथमा तपाईँहरूको सामने आउनेछु। त्यति दिनसम्मको लागि टाटा बाई बाई। हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर गर्दै गर्नुहोला अनि सुझाव सल्लाह पनि दिनुहोला। अलिकति बोल्दा बोल्दै पनि स्पष्ट बोल्न पनि जान्दिनँ क्या साथीहरू। ल फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ बाई बाई, thank you.